सिक्किममा एनभीएस परीक्षा केन्द्रमा ठूलो नक्कल काण्ड, 19 जना पक्राउ, विभिन्न राज्यबाट सहभागी, आधुनिक प्रविधि प्रयोग गरी नक्कल गरिएको आरोप। सिक्किमको राजधानी गान्तोक स्थित श्री टासी नामग्याल उच्च माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको नवोदय विद्यालय समिति एनभीएस को गैर शिक्षण पद भर्ती परीक्षा 2025 का क्रममा ठूलो नकल प्रकरण सार्वजनिक भएको छ। सो घटनामा संलग्न रहेको आरोपमा हालसम्म 19 जना परीक्षार्थी पक्राउ परेका छन् भने 2 जना महिला अभियुक्तलाई नोटिस दिएको छ। सदर थाना गान्तोकमा दायर भएको एफआईआरमा बीएनएस 2023 अन्तर्गतको धारा 318(2), 111(2) B, 111(3), 112(2), 61(2) A तथा IT act 2000 को धारा 66D अन्तर्गत अज्ञात व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता गरिएको छ। घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। गान्तोक शिक्षा विभागका केन्द्र सुपरिवेक्षक डाक्टर सरोजा प्रधान र उप सुपरिवेक्षक प्रेमदास छेत्रीले संयुक्त रूपमा दिएको जानकारी अनुसार 18 मई 2025 का दिन बिहान 11:30 बजेतिर परीक्षा केन्द्रका एक निरीक्षक लाक्पा छिरिङ भुटियाले रोल नम्बर 126220119 भएका एक परीक्षार्थी अमित मिश्रामाथि शंका व्यक्त गरेका थिए। छानबिन गर्दा उनका कानभित्र राखिएको सूक्ष्म सञ्चार उपकरण फेला पारिएको थियो। छानबिनमा उक्त परीक्षार्थीको शरीरबाट सिम कार्ड भएको सञ्चार यन्त्र समेत भेटिएको थियो, जुन उनको भित्री वस्त्रभित्र लुकाएको अवस्थामा फेला पारेको थियो। साथै सो केन्द्रमा परीक्षामा सहभागी अधिकांश विद्यार्थी एकै राज्य उत्तर प्रदेशका नभएको र त्यो राज्य सिक्किमबाट निकै टाढा रहेकोले अर्को शंका उत्पन्न भएको थियो। निरीक्षकहरूलाई सबै परीक्षार्थीहरूको दोबार जाँच गर्न निर्देशन दिएपछि कुल 19 जना परीक्षार्थीहरूसँग यस्तै प्रकारका उपकरण फेला पारेका थिए, जसमा उत्तर प्रदेशका बासिन्दाहरू अमित मिश्रा, विपिन कुमार, उमेश कुमार, आनन्द कुमार, हंसराज आकाश पाण्डे, अंकित मिश्रा, आलोक मिश्रा, वीरेन्द्र कुमार, अभिनव शुक्ला, जितेन्द्र कुमार गुप्ता, कृष्णानन्द कुशवाहा, गणेश दास, शिवन सिंह रहेका छन् भने महिला परीक्षार्थीहरूमा प्रयागराज उत्तर प्रदेशका ममता पटेल र सौम्या दुबेलाई बीएनएसएस 2023 अन्तर्गतको धारा 35(3) अनुसार नोटिस दिएको छ। दुईवटा सवारी साधनलाई मोटर सवारी ऐन 1988 अनुसार कारवाही गरिएको छ। सिङताम क्षेत्रमा पनि एक सवारी साधनलाई सीएमभीएन अन्तर्गत कारवाही गरिएको छ। पुलिसले अनुसन्धान अझै जारी रहेको र संलग्न अन्य व्यक्तिहरूको पहिचान तथा प्रविधिमा संलग्न गिरोहसम्म पुग्न प्रयास भइरहेको जनाएको छ। सो घटनाले सिक्किममा परीक्षाको विश्वसनीयता र प्रविधिको दुरुपयोग सम्बन्धी गम्भीर प्रश्न खडा गरेको छ।